नमस्कार, म बालकृष्ण शर्मा कोरी इस्युमा तपाईँलाई स्वागत छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती कर्मचारी विधेयक संसदबाट पारित गर्यो, तर त्यसमा कुलिङ पिरियडमा एउटा शब्द थपियो, बाहेक भन्ने शब्द। त्यसले यति बेला राजनीतिमा तरङ्ग छाएको छ। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमाथि यस्तो शब्द कसरी पर्यो भनेर सांसदहरू समेत आफै अचम्ममा परेका छन्। तर राज्य व्यवस्था तथा सुशासन समितिले एउटा छानबिन गर्नुपर्छ र यसलाई सच्याउनुपर्छ अथवा संशोधन गर्नुपर्छ भन्ने बहस पनि गरिरहेको छ। समितिमा निकै चर्काचर्की परिरहेको छ। यसको दोषी को भन्ने पनि भनिएको छ। सभापति रामहरि खतिवडामाथि यति बेला सांसदहरूले राजीनामा समेत मागिरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका उपमहासचिव सांसद प्रकाश अधिकारी। उहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य समेत हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तर संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निकै गरमागरम तपाईँहरूले गरिराख्नु भएको छ। बाहेक भन्ने शब्द कहाँबाट पर्यो, अर्थात् कुलिङ पिरियड हटाउने षड्यन्त्र किन भयो भन्ने विषयमा त्यो चर्काचर्की भइरहँदा तपाईँ समितिको सदस्य, तर यो बाहेक भन्ने शब्द राखियो भनेर तपाईँहरूलाई पहिला थाहा भएन?
त्यो त थाहा भएको भए यो अवस्थै आउँदैन थियो नि। वास्तवमा त्यो थाहा भएन यस कारणले कि त्यो कुरैमा भएको थिएन, होइन। कुलिङ अफ पिरियड राख्ने कुरा त स्पष्ट ढङ्गले भएको थियो कि 2 वर्ष कुनै बारछेक कोहीलाई पनि होइन, सबैलाईको लागि अवकाश प्राप्त होस्, राजीनामा दिएपछि होस्, हरेक के अरे निजामती सेवामा रहनुभएका सबैलाई, सबै कर्मचारीको लागि त्यो व्यवस्था भएको थियो। त्यस कारणले यो बाहेक ऊ बाहेक भन्ने त सवालै थिएन। त्यस कारणले त्यो भएको भए त अहिले यो चर्चा पनि हुँदैन थियो।
जस्तो तपाईँहरूले त्यो समितिको बैठकमा जो आज पनि चर्काचर्की गर्नुभयो, त्यो गर्दै गर्दा त्यो बनाएको चाहिँ कसले रहेछ पत्ता लाग्यो?
होइन, अहिले त अब पत्ता लाग्ने त ठ्याक्कै खासै भन्ने कुरा भएन, तर के छ भने स्वाभाविक रूपमा समितिको सचिवालयलाई जब फुल समितिले एउटा म्यान्डेट दिएर पास गरिसक्छ दफावार छलफल गरेर, त्यसपछि त्यसलाई भाषा मिलाउनेदेखि लिएर व्यवस्थित गर्ने कुराको जिम्मेवारी सचिवालयलाई दिइन्छ। अब सचिवालयले त्यसलाई तयार पार्नमा कसको सहयोग लिने हो त्यो कुराहरू गर्नुहुन्छ। र त्यसपछि हुनु के पर्थ्यो भने जब त्यो फाइनल भइसक्यो समितिबाट, के अरे सचिवालयले त्यो एकपल्ट सरर पढेर समितिलाई बोलाएर त्यो कुरा पनि भएको थियो। तर संजोग के भयो भने त्यो कुरा भएन, एकाएक उहाँ गयो, प्रतिनिधि सभामा एकाएक गयो। अब त्यसमा गएकोमा मन्त्री, सभापति, सचिवालय सबैसँग छलफल भएरै गएको हो। तर एउटा कुरा के ढुक्क पारिएको थियो भने जो जे समितिले पास गरेको छ त्यसमा कतै पनि केही भएको छैन भन्ने कुराको थियो। हामी पनि विश्वस्त थियौँ। त्यत्रो धेरै लामो लगभग लगभग 4-5 महिना छलफल गरेर आएको विधेयक थियो, त्यो बनेको कानुन थियो। उपसमितिले त्यत्रो लामो छलफल विभिन्न विज्ञहरूसँग, होइन, विभिन्न चरणमा, त्यो पनि विज्ञहरूसँग विभिन्न चरणमा, त्यसपछि अन्यहरूसँग सरकारवाला जो जो जति हुनुहुन्थ्यो सबैसँग दुई दुई पटक विभिन्न सङ्घ संस्थाकाहरूसँग अथवा संवैधानिक आयोगका प्रतिनिधिज्यूहरूसँग दुई दुई पल्ट, एकपटक मात्र दुई दुई पटक फेरि क्लियरिटीको लागि बसेर छलफल भएको। त्यसपछि उपसमितिले त्यत्रो छलफल गर्यो, समितिमा पनि फेरि बोलाइयो। यी यसरी धेरै लामो प्रक्रिया गरेर गरिसके पछाडि र धेरै यही कुलिङ अफ पिरियडको कारणले अलिकति दिन खाएको पनि स्थिति थियो। र त्यति मात्रै भएन, सरकारका तीन तीनवटा मन्त्रीहरू आफै आएर र सरकारले आफै ल ठिक छ त्यसमा हामीले सहमति जनायौँ, जुन प्रस्ताव थियो त्यसमा नमानेर 2 वर्षमा चाहिँ सहमति जनाएको स्थिति थियो। जबकि समितिबाट त 3 वर्ष 5 वर्ष किन चाहिँ उ गर्ने, हुन नहुने भन्ने सम्मको कुरा थियो। त्यस कारणले धेरै कुराहरू उठिसकेको अवस्थामा सरकारले आएर 2 वर्ष प्रस्तावित 1 वर्ष मानिएको थिएन समितिमा। त्यो सब भइसके पछाडि सरकारले आएर 2 वर्ष नै राख्नमा सहमति पनि जनायो। यति सहमति जनाइसके पछाडि त त्यहाँ शङ्का उपशङ्का गर्ने ठाउँ त अरू हामीसँग रहेन पनि। तर भयो के भने जाँदाखेरि चाहिँ काइते काम गरियो, काइते विद्या अपनाइएछ।
टेबल ठोक्नुभयो, पास गर्नुभयो।
हो, त्यही त काइते विद्या अपनाएछ। पछि हेर्दाखेरि त यहाँ त काइते बुद्धि लगाएछन्। यो काइते बुद्धिले देश चल्दैन, यसरी गर्नु हुँदैन, यसरी संसदको अपमान गर्न हुँदैन। यो अपमान भएको छ संसदको।
अब त्यति बेला तपाईँहरू जो छलफल गरिराख्नु भएको थियो त्यति बेला मुख्य सचिव, संसदको महासचिव लगायत सचिवहरूको जति दौडधुप भयो नि, त्यो दौडधुपले काम गरेको हो?
के अरे के भन्छ, बाघ कराउनु बाख्रा हराउनु भन्छ नि, लगभग लगभग स्थिति त्यस्तै बनेको छ। मुख्य सचिवज्यूहरूले जुन प्रकारको खेलो खेल्नुभयो त्यो गर्न हुँदैन थियो। त्यो कुरा सेवक कर्मचारीहरूले एउटा आफ्नो मत राख्ने, आफ्नो सिङ्गल सिङ्गलमा यो हाम्रो हो भन्ने कुरा त्यो त हामी त लिइ नै रहेको थियौँ नि, विभिन्न विभिन्न उहाँहरू पनि आइ नै रहनु भएको थियो नि समितिमा त, उहाँहरूले छलफल त सुनि नै रहनु भएको थियो, देखिरहनु भएको थियो होइन। सार्वभौम सम्पन्न संसद र सांसदहरू मान्नु भएको छैन भन्ने कुरा त देखिरहनु भएको थियो, यो कानुन त्यसरी हुँदैन भन्ने कुरा र त्यो किन उठेको छ भन्ने कुरा पनि उहाँहरूलाई जानकारीमा छ। उहाँलाई जानकारी छैन भन्ने कुरा होइन। किन उठ्यो भने आज राजीनामा दिने स्वार्थमा कसैको स्वार्थ पूर्ति गरिदिएर अनि भोलिपल्ट अर्को नियुक्ति लिने, यस्तो त प्रशस्त उदाहरण किन आउनु पर्यो, कुलिङ अफ पिरियड किन आउनु पर्यो भन्ने कारण त उहाँहरूले प्रशस्त। त्यस कारणले त्यसको हो पहिलेकोले गरे भने त्यसको त रिपल्कसन तल पर्दै गइराखेको छ त, परेको छ त। त्यस कारणले अहिले छुट दिन हुँदैन। यो सुशासन मुलुकमा चाहिने बिग्रिँदै गयो, सुशासन कायम गराउनुपर्छ भन्ने भावनाका साथ त्यो मान्यताको आधारमा ल्याइएको थियो। त्यो कुरा उहाँहरूले बुझ्नुभएको थियो। त्यसो भइसकेपछि समितिले पारित गरेर पठाइसके पछाडि, एकमतले पास गरेर पठाइसके पछाडि त्यहाँ चाहिने जुन प्रकारको उहाँहरूले खेलो खेल्नुभयो, जुन प्रकारले दौडधुप गर्नुभयो, जुलुस गर्नुभयो भनौँ न होइन, कसैले देउसी भैलो भन्छन्, कसैले त्यो जुलुस भएर मुख छोपेर हो, यो जुन थियो यो चाहिने राम्रो, त्यसले चाहिने ऊ गएको छैन, उहाँहरूको इमेज राम्रो बनाएको छैन।
देउसी भैलो खेलेर फाइलले मुख छोपेर।
र अहिले पनि फेरि जुन प्रकारको यो घटना घट्यो यसमा उहाँहरूप्रति नै प्रश्न उठेको छ, उहाँहरूमाथि नै कोही नियतमाथि शङ्का उठेको छ, उठाइएको छ। यो हुनु हुँदैन। यसरी जनतासँग राष्ट्रसेवकहरूको डाइरेक्ट कन्फ्रन्टेसन, यो जनतासँग कन्फ्रन्टेसन, यो म के अरे संसद भनेर होइन, सार्वभौम सम्पन्न संसद हो जहाँ जनताले नै निर्वाचित गरेर पठाएका सांसद भनेको जनताका प्रतिनिधि हुन्। त्यहाँ डाइरेक्ट कन्फ्रन्टेसनको सिचुएसनमा कहिले पनि जानु हुँदैन, कसैले पनि गर्नु हुँदैन, आफ्नो आफ्नो मान्यतामा बस्नुपर्छ। उहाँहरूको कोसिस थियो त्यो, तर यो घटना जुन भएको थियो त्यसले गर्दाखेरि विभिन्न शङ्का उपशङ्का उठेको छ, उब्जिएको छ, त्यो कुराहरू छ। त्यसलाई निराकरण गर्नेतिर अथवा जे संसदले पास गरेको छ, पारित गरेको छ, त्यो चाहिँ नि त्यसैमा जानुपर्छ।
अब राज्य व्यवस्था तथा सुशासन समितिले निष्कर्ष चाहिँ के निकाल्यो त?
होइन, राज्य व्यवस्था सुशासन समितिले हामीले जुन प्रकारले गरेका छौँ, किनभने प्रतिसभाको रोस्टमबाट पनि मन्त्रीले बोल्नुभएको छ, कमा फुलस्टप पनि समितिले ल्याएको कुरामा कमा फुलस्टप पनि परिवर्तन गरिएको छैन है, गरिँदैन, गरिएको छैन भनेर ल्याउनु भयो। त राम्रो लाग्यो, त्यो पनि त विश्वास गरेर ठुलो आधार भयो भन्यो, त्यस कारणले भर परियो, सबै कुरा भयो। तर के देखियो भने कमा फुलस्टप होइन, धेरै धेरै हुन्छ नि, त्यसको भावनाको उल्टो चाहिने काम भयो। र त्यति सानो कुरा चाहिने त्यो यस्तो कुरा भइसकेपछि यो सानो कुरा होइन, यो देशको अपमान हो, यो के भन्छ संसदको अपमान हो। र यसले बाहिर संसारमा कहीँ पनि नघटेको यस्तो घटना अहिले खोजेर हेर्छु कहीँ पनि यस्तो घटना भएको थियो कि भनेर जता गुगलको पल्टाएर हेऱ्यो कहीँ अहिले यो घटना, यस्तो घटना संसारमा अरू पनि कहीँ भएको छ कि वा त्यताबाट प्रभावित भएर गरेका हुन् कि वा त्यो कतै देखिँदैन भनेपछि त यो त सरासर गलत मनसायले अथवा भनौँ न छल्ने मनसायले, अहिले बुझ्दैन नि सांसदहरू के बुझ्छन् र के गर्छन् र भन्ने मनसाय देखियो।
कानुन बनाउने बेला
पास एकपल्ट गरेपछि गऱ्यौँ गऱ्यौँ भन्ने किसिमको मनसाय देखियो। त्यस कारणले यो तरिका ठिक भएन।
हामीले पास भयो भन्दा हामी कसले हेर्छ र कसले पढ्छ र भन्ने खालका।
त्यस कारणले म हो त्यो कुरा आयो। तर पढ्न त पढ्छन् नि, नबुझेका त छैनन् नि, त्यसै चुनिएर आएका त होइनन् नि, निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन्, त्यसै आएका होइनन्। त्यस कारणले यी सबै कुराहरू त बुझ्छन् नि। त्यसो हुँदाखेरि अहिले समितिले चाहिँ नि यसको छानबिन हुनुपर्छ। आजको बैठकबाट पनि यो कुरा उठ्यो, छानबिन हुनुपर्छ, संसदीय समिति बनाएर छानबिन हुनुपर्छ। समितिबाट मात्रै होइन, समितिबाट कुनै अर्थ छैन, यो संसदबाटै यसको छानबिन समिति बनाइनुपर्छ र जसले गल्ती गरेछ, जो दोषी हो उसको माथि कडाभन्दा कडा कारवाही हुनुपर्छ उसको माथि।
अब सभापति रामहरि खतिवडाको राजीनामा पनि तपाईँहरूले माग्नु भएको छ, तपाईँको दलले पनि माग्यो?
यसो छ, रामहरि खतिवडाको राजीनामा माग्ने भन्ने कुरा हाम्रो दलले त त्यसरी कुरा उठाएको पनि छैनौँ, भनेको पनि छैनौँ। रामहरि खतिवडाको इस्युमा नैतिकताको सवालको कुरा हो। नैतिकता हामीले दबाब दिएर गर्ने कुरा होइन, नैतिकता आफैमा रहने कुरा होला। त्यस कारणले सभापतिले पनि आज पनि बोल्नुभएको छ, मेरो प्रतिष्ठामाथि चाहिने चोट पुर्याएका छन् भनेर पनि बोले। त्यस कारणले उहाँको बोलाइ र बुझाइ र उहाँको पनि निरन्तर हामीले जुन देखेका छौँ संसदमा, निरन्तर रूपमा के देखियो भने उहाँ यो कुलिङ अफ पिरियडको पक्षमै हुनुहुन्थ्यो, त्यसमा कुनै ऊ छैन। तर बिग्रिन त बिग्रियो, सिग्नेचर त फेरि सभापतिकै जान्छ, सचिव र सभापतिकै जान्छ, त्यस हिसाबले जिम्मेवार त हो उहाँ। त्यस कारणले सही कुराको छिनोफानो गरेर को के दोषी हो, कसले केसमा के के खेल गरेको छ, त्यो कुराको टुङ्गो लगाएपछि मात्रै केही कुरा भन्न सकिन्छ।
राजीनामा तत्काल तपाईँहरूले माग्नु भएको छैन, तर सत्तारूढ दलका नेताहरूले नै राजीनामा चाहिँ मागे फेरि।
होइन, राजीनामा गरेर के त्यो फर्किने हो? राजीनामा गरेर कानुन सुधार हुने हो भने त लो अहिले राजीनामा गर्नुपर्छ भनेर दबाब दिउँ। तर वास्तविकता के हो भने त्यसलाई चाहिने त्यो जुन समितिले पारित गरेको छ त्यो गल्ती कमजोरी हामीले केलाउने कुरा छँदैछ। त्यसैले त भनेको हो छानबिन समिति बनाऊ, त्यसैले छँदैछ। अब त्यो कुरालाई हामीले उहाँलाई दबाब दिएर होइन वा त्यसलाई इस्यु बनाएर होइन कि ठिक छ के अरे सभापतिले आफै राजीनामा दिनुहुन्छ भने त्यसको हामीलाई केही छैन, त्यसलाई किन दिनुभयो भन्ने प्रश्न हामी गर्दैनौँ, होइन।
नैतिकताको हिसाबले
नैतिकताको हिसाबले उहाँले दिनुहुन्छ भने किन गर्नुहोस्, यो गर्नु हुँदैन भन्ने कुराको उहाँले गर्नुभयो भने हामीले किन गर्यौ तिमीले भनेर भन्न सक्ने स्थिति रहँदैन। रह्यो कुरा के हो भने दिनु हुँदैन भने पनि सवाल के हो भने यो जुन समितिले पारित गरेको छ कसले त्यहाँ गडबड गर्यो, कसले यसमाथि छेडखानी गर्यो, कसरी भयो, त्यो छानबिन गरेपछि त्यसपछि चाहिँ कारवाही हुनुपर्छ। त्यस बेलाको कारवाहीमा जो जो पर्छ त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ
जसले त्यो त सभापतिले पनि छानबिनबाट अनुसन्धानबाट म दोषी देखिएँ भने जुनसुकै कारवाही भोग्न तयार छु भनिसक्नु भएको छ।
भन्नुभएको छ। हो, त्यो म पनि त्यो भन्छु कि के भन्छ भने त्यसलाई हेरौँ पहिले छानबिन गरेर। हो, नैतिकता मैले अघि पनि भने तपाईँलाई, नैतिकताको आधारमा राजीनामा दिने वा ल मलाई माथि प्रश्न उठ्यो भनेर कसैले गर्नुहुन्छ भने त्यो महानता उहाँको हुन्छ, राम्रै होला, होइन। तर त्यसलाई हामीले त्यहाँनिर एकदम इस्यु बनाएर तिम्रो राजीनामा नगरी बैठक बस्दैनौ या यो हुँदैन भन्ने कुराको पक्षमा त म छैन।
सत्ता पक्षकै नेताहरूले नैतिकताको प्रश्न उठाउँदा फेरि उहाँले नैतिकताको प्रश्न मलाई गर्ने, म क्यारम बोर्ड खेलेर आएको त होइन भन्दै हुनुहुन्थ्यो फेरि।
ठिक छ, अब त्यो त के के भन्नुभयो त्यो भेटे कुरा हो। अब सत्ता त्यहाँ के छ भने अब अहिले हेर्दाखेरि त सत्ता पक्षकै नेताहरू भनौँ न ले बोल्नु भएको छ, अरूले पनि बोल्नु भएको छ, नबोल्ने कुरा भएको छैन। गडबडीको कुराको त सबैजना एकमत छौँ हामी। समितिमा जसरी एकमतले चाहिने त्यो कुलिङ अफ पिरियडको पक्षमा थियौँ, त्यसै गरी अहिले पनि यो गलत भयो भन्ने कुरामा चाहिँ सबै एकमत छौँ। तर गलत कसरी भयो, कहाँबाट भयो, किन भयो भन्ने कुरा चाहिँ नि छानबिन चाहिँ हुनुपर्छ, त्यो पत्तो लाउनुपर्छ। त्यो पत्ता नलगाएर अनि त्यसै चाहिने उ गर्ने चाहिँ त्यति कुरा चाहिँ राम्रो हुँदैन। चाहे सभापतिले राजीनामा दिउन् वा नदिउन्,
छानबिन, उच्चस्तरीय छानबिन समिति बन्नै पर्यो, त्यो सभामुखले बनाउनुहुन्छ,
छानबिन हुनुपर्छ, बन्नै पर्छ। त्यो संसदबाट सभामुखले भनौँ न प्रस्ताव ल्याउनुपर्छ र संसदबाटै बनाउनुपर्छ।
समितिबाट बनाएपछि हुँदैन।
हुँदैन। समितिले त एउटा दियो र प्रश्न उठायो, समितिले माग गर्यो संसदबाट यो छानबिन समिति बनाऊ भनेर, र त्यो के हुन्छ भने संसदले बनाएको पावरफुल चाहिने समिति, त्यसले चाहिँ अनेक प्रश्न हुन्छ, जे निर्णय निकाल्छ त्यसको त अर्थ पनि
अब यहाँनिर एउटा के विषय देखियो भने समितिका सभापतिले मलाई थाहा भएन यो कसरी भयो भन्ने, त्यसपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले मलाई प्रतिवेदन नै दिएन, मैले प्रतिवेदन नै हेरेन, उहाँहरूले हतार हतार लगेर पास गर्नुभयो भन्ने प्रतिक्रिया दिने, तर फेरि प्रतिवेदन त मन्त्रीलाई बुझाइएको रहेछ। यो दोष एकले अर्कालाई दिने अवस्था पनि आयो कि?
हो। यो चाहिँ आउन हुँदैन थियो। दुइटै कुरा हो। जसरी अब मिडियामा देखेँ मैले पनि कि यो संसद के अरे हामीले मलाई दिइएन भनेर पहिले समितिमा सभापतिले प्रष्ट रूपमा भन्नुभयो, उहाँ कहाँ खाना खाएर दिएर सबै ठिक छ भनेर आएको हुँ म, होइन, वहीँ कहाँ खाना खाइयो भन्ने कुरा पनि चाहिँ प्रष्ट सार्वजनिक रूपमा त्यहीँ व्यक्त गर्नुभएको समितिकै बैठकमा। त्यस कारणले मन्त्रीजीको कुरा र सभापतिको कुरामा चाहिँ फरक त आयो। आज मन्त्रीजी आउनुभएको थिएन बैठकमा, होइन। यस्तो बेलामा जहाँ प्रश्न उठिरहेको थियो त्यो बेलामा मन्त्रीले यो बैठकमा आउनु पर्थ्यो, जस्तो सुकै उसलाई पनि टारेर आउनु पर्थ्यो, आउनु भएन। किनभने हिजो अस्तिदेखि नै यो प्रश्न कसेर उठ्यो, हिजोदेखि त व्यापक छलफल भयो। त्यस बेलामा उहाँले काठमाडौँमा रहनु उचितै हुन्थ्यो र बैठक बोलाइसकेपछि आउनु हुन्थ्यो। अब के पर्यो उहाँको, त्यो उहाँको जान्ने कुरा भयो। तर नभए पनि भए पनि प्रश्नहरू उठेका छन्, कुराहरू भएका छन्। त्यसमा सच्याउने जुन स्पिरिटबाट चाहिने समितिले निर्णय गरेको छ त्यसमा सच्याउनेमा सरकार, संसदले कुन कुन उपाय छ त्यो त गर्नै पर्ने हुन्छ र त्यति गरेर सच्याएर मात्रै पुग्दैन। अब यस्तो प्रवृत्ति फेरि दोहोरिन सक्छ, होइन, बारम्बार बन्दैछ।
किनकि अरू विधेयकहरू पनि बन्दैछ।
र पहिला पनि केही केही यस्तो घटना अहिले यसो हेर्दाखेरि नेपालमा त पहिला पनि यस्तो यस्तो भएका रहेछन्, घुसाएका रहेछन् भन्ने कुराहरू सुनियो, होइन, यस्तो भएको थियो। तर अब त्यो धेरै चर्चामा आएन, के भएन भन्ने कुरा। तर यो त धेरै मेजर, किनभने सायद यो देउसी र जुलुस प्रवृत्ति नगरेको भए के हुन्थ्यो थाहा छैन है, कतिको लुक हुन्थ्यो हुँदैन। सिरियसली हेर्न थालेको त यो कारणले पनि हो कि यो साँच्चै नै गडबडी गर्दा रहेछन् तब त जुलुस लिएर गयो भन्ने कुराहरू उठ्दो रहेछ, उठ्यो, सबैको मनमा पर्यो, आम जनताको मानसपटलमा यो पर्यो, ए यो जुलुस लिएर जाने कारण के रहेछ यहाँ त, होइन भन्ने कुरा परेरै चाहिने बढी से बढी चाहिने यसमा सोधखोज खोजखबर भयो। पारित भइसकेपछि पनि खोजखबर भयो र वास्तवमा छुट्यो, यो गल्ती त गरेकै रहेछन् अथवा यहाँ चाहिँ घुसाएकै रहेछन्। जबकि त्यो धारा माथि नै प्रश्न भनिएको छ, म त त्यो समितिको सदस्य हुँ, माथि नै प्रश्न भनिएको छ कि कुनै पनि उसलाई लाग्दैन। अहिले तल कहाँबाट थपियो भने फेरि त्यो चाहिँ कसरी आयो तलमा, उपसचिवहरूदेखिलाई त चाहिँ लाग्ने, किन क्याटेगोरिकली तोकिएको छ सहसचिव, विशिष्ट श्रेणीका सचिव भनेर तहगत रूपमा तोकिसके पछाडि त त्यो त त्योभन्दा मुनिकोलाई त बाढ हो नि, त्यो त त्यसरी विभेद गर्न पाइँदैन।
त्योभन्दा तलका तल्लो तहका कर्मचारीलाई विभेद गर्न खोजियो।
हो, खोज भयो, यो कानुनले भयो, त्यसै पनि विभेदपूर्ण कानुन भयो।
भयो।
त्यस कारणले विभेदपूर्ण कानुन बनाउनै पाइँदैन। हाम्रो संविधानले त्यो अधिकार विभेदको ऊ दिएकै छैन। त्यस कारणले विभेदपूर्ण कानुनहरू बनाउने अधिकारै छैन। त्यस कारणले विभेदपूर्ण कानुन भयो भने पनि यस्तो कानुन अदालतमा कसैले च्यालेन्ज गर्यो भने त्यो या त खारिज हुन्छ या त अरूलाई पनि लागू गर्नलाई निर्देश गर्छ, मैले देखेको। यस कारणले यो च्यालेन्ज कोर्टमा पनि च्यालेन्ज हुने कुरा हुन्छ। तर अहिले के हो भन्नुहुन्छ भने त्यो जुन माथि गरिसकेको कुरालाई भएपछि त तलको त आवश्यकतै थिएन। हो, छलफल समितिको छलफलमा पनि उठेको यो के हो भन्दाखेरि यसमा छलफलै गर्न परेन नि भनिएको पनि थियो, यसमा त छलफलै गर्न परेन। जब माथि नै रोकिसकेपछि त अर्को बुँदाहरूमा त अहिले के भन्न थालेका छन् भने होइन यसमा त छलफल भएन अथवा छलफल गर्नु परेन, होइन पछि गरौँला, कुनै कालमा कुनै बेला पछि गरौँला भनिएको थियो। किनभने पुरै कुराहरू निर्णय नभइसकेपछि तिनीहरू केही केही संविधान त्यही केही केही दफाहरूमा हामीले चाहिँ पछि गर्ने पछि गर्ने भनेर पनि गरेका थियौँ। तर गर्दै जाँदा पछिल्लो घडीमा त जब त्यो दफा थपिसके पछाडि, दफा 4 82को 4 थपिसके पछाडि त्यसपछि त्यसलाई काट्ने अर्को कुराको त आवश्यकतै परेन नि छलफल गर्नु, किन आवश्यकता पर्छ? त्यो रहने त कुरै आउँदैन नि, त्यो स्वतः सिद्ध कुरा हो त्यो। अब त्यो स्वतः सिद्धलाई न्यु बनाएर काइते, मैले अघि भने काइते चाहिने काम गरियो, त्यो गर्न हुँदैन नि, त्यसैले काइते काम गरिएको छ।
अब नेताहरू चाहिँ बज्ने, यो समिति बनाएर पनि कर्मचारी नै मोहरा हुन्छन् कि भन्ने प्रश्न पनि उठिन्छ कि।
होइन, कर्मचारी गल्ती कसको? कर्मचारीलाई कसैलाई पार्ने भन्ने पनि होइन, तर गल्ती कसको भन्ने त फाइन्ड आउट त गर्नु पऱ्यो नि। त्यही कर्मचारीले पनि जसलाई अधिकार दिएको थियो या जसले गर्नुभएको हो उहाँले भन्न सक्नु पर्ने मलाई फलानुले भन्नुभयो, फलानु नेताले भन्नुभयो, आदेश दिनुभयो, निर्देशन दिनुभयो, त्यस आधारमा यो गरेको भन्न सक्नु पऱ्यो, भन्नु पऱ्यो।
फलानाले आदेश दिनुभयो, निर्देशन दिनुभयो।
यदि त्यो छ भने पनि ल्याउनु पऱ्यो। आज पनि समितिमा यो कुरा सोधियो, कसैको निर्देशन थियो कि तपाईँहरू निर्देशन थियो भने भन्नुहोस् फलानु निर्देशन थियो, कुनै नेताको थियो, कुनै ठुलो नेताको थियो, या कुनै त्यो समितिको सदस्यको थियो वा कसको थियो, होइन? जसको भए पनि त्यो थियो, त्यसबाट प्रभावित भएर गरेको हो भने यो भएर मैले गरेँ भनेर भन्ने आँट गर्नु पऱ्यो। होइन, त्यसमा त होइन, हामीलाई कसैले केही, हामीलाई कसैले केही भनेको छैन नै भन्ने कुराको गएको छ, कसैले म छँदै थिइनँ भन्नु गएको छ। यस अर्थमा भएको के हो त पत्ता त लाउनु पऱ्यो। त्यस कारणले जो पर्नुहुन्छ, कर्मचारी पर्नु होला, कसैबाट प्रभावित भएर गरेको छ भने त्यो पनि पर्नुहुन्छ, होइन? जो पर्छन्, नेता होस् कर्मचारी होस्, यसमा नेता पर्ने कर्मचारी के अरे नपर्ने कर्मचारी नपर्ने भन्ने कुरा हुँदैन।
अब जस्तो मैले एउटा वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय सभाका पूर्व सदस्य रामनारायण बिडारीको एउटा टिप्पणी पढ्दै थिएँ कि एउटै दफामा उपदफा 4 मा कुलिङ पिरियड लागू हुने, उपदफा 5 मा लागू नहुने लेख्न मिल्छ, सबै सांसद बेकुफ हुन् भन्ने प्रश्न गर्नुभएको छ कि उहाँले।
हो त, त्यो ठिकै भन्नुभएको छ। यो दफा 4 मा लेखिसकेपछि त अर्को त दफैको कामै छैन। त्यसैले त भनेको थियो यसमा छलफल गर्नुपर्ने जरुरी भएन नि। अनि जरुरी नभएको भनेर त राख्न भने हो र, त्यो त राख्न भने होइन नि। त्यसमा त्यही बेलामा जब पहिला त्यो दफावार जाँदै गर्दाखेरि कुलिङ पिरियडमा बहस विवाद चल्दै थियो, त्यसकारण त्यसलाई यसलाई पछि त्यो दफामा पछि छलफल गरौँला भनिएको हो। तर जब दफा थपिसके पछाडि कुलिङ पिरियडमा सहमति भइसकेपछि बाँकी त्यसैलाई काट्ने कुरा अर्को दफामा कसले सोध्छ? बेकुफ हुन् र सांसदहरू? बेकुफ हो, बेकुफ बनाइएको हो नि यो त। कसले मान्छ यो कुरा? त्यस कारणले त्यो सरासर गलत गरिएको छ, गलत मनसायले गरिएको छ र गलत काम गरियो।
पुरानोमा थियो तर हटाइएन, त्यो थपिएको चाहिँ होइन भन्ने उहाँको प्रतिक्रिया थियो।
होइन, यस्तो छ, पुरानोमा थियो र त बहस थियो, पुरानोमा त एक वर्ष थियो र त बहस थियो, होइन? बहस भयो, छलफल भयो, छलफल हुँदै गर्दाखेरि त्यसलाई ल अहिले पछि किन सहमति भएको थिएन, जुटिएको थिएन। त्यसमा सहमति नजुटिसकेपछि त्यसमा चाहिने पछि गर्ने भनेर भनियो। उपसमितिमा पनि त्यही कुरा आयो, उपसमितिमा पनि कुरा मिलेन, नोट अफ डिसेन्ट आयो, दुईवटा विचार आयो उपसमितिमा र त्यो समितिमा लैजाने भन्ने कुरा भयो, होइन? यसमा यो छ, प्रतिवेदनमा यो छ, आउने भयो भनौँ न यो छ, तर त्यसमा फरक विचार आयो, त्यही दफामा फरक विचार आएको छ, नोट अफ डिसेन्ट लेखिएको छ, नोट अफ डिसेन्टमा यो विचार आएको छ भनेर भनेपछि फुल समितिमा फेरि बहस भयो। बहस भइसके पछाडि तपाईँको मन्त्री सरकारको प्रतिनिधिहरू आउनु पऱ्यो, प्रधानमन्त्रीको कन्सेन्ट लिएर आउनुभयो गृहमन्त्री, र उहाँले त्यही भन्नुभयो, होइन हामी सरकारको बाट गरेको छौँ, यसलाई यसो गरौँ भनेर 2 वर्ष प्रस्ताव गर्नुभयो। त्यसलाई सहर्ष समितिहरूले मानिदियो, ठिक छ 2 वर्ष भनेर। अब त्यो भएपछि अनि त्यसपछि अर्को धारा जिउँदै राख्ने, अर्को दफा जिउँदै राख्ने काम गर्यो भने त्यो त बेइमानी हो नि,
तर एउटा पावर शक्तिमा पुग्नलाई, आफूले पद पाउनलाई यस्तोसम्म हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण। अनि अर्कोतर्फ जो किसिमको एउटा स्वार्थ बाजिने खालको काम हुन्छ त्यसमा चाहिँ तपाईँहरूलाई दबाब पनि आयो होला पक्कै पनि।
होइन? एउटा स्वार्थ बाँध्ने काममा दबाब त देखिहाल्नु हो नि, दबाब त हामीले देख्यौँ नि, दबाब त सबै ठाउँमा पुग्ने, प्रधानमन्त्री कहाँ जाने, के भन्छन् सभामुखज्यू कहाँ जाने, लगायत विभिन्न नेताहरू कहाँ जाने, यो त देखियो हो, होइन? त्यस कारणले धम्की, हामी सामूहिक राजीनामा दिन्छौँ भन्ने धम्की लगायतका विभिन्न दबाबहरू भयो। त्यसको त आफै परिकल्पना गर्नु सबैलाई आयो त्यहाँ, तर दबाबमा त कोही झुक्ने कुरा त भएन, त्यसरी जानु पनि हुँदैन। अब रहेको कुरा के भन्छ, जुन काम गरियो त्यो भइसक्यो, चित्त बुझाउनुपर्छ, त्यो कुरा मान्नुपर्छ। सार्वभौम संसदले गरेको कुरा मलाई चित्त नबुझेको हुनसक्छ, तपाईँलाई चित्त नबुझेको हुनसक्छ, तर निर्णय गर्यो सार्वभौम सम्पन्न संसदले, त्यसको निर्णय नमान्ने जसलाई हामीले गर्नेछौँ, अथवा अन्डर इस्टिमेट गर्ने, भेडा बाख्रा हो र सांसद संसद, त्यसरी अन्डर इस्टिमेट गरेर जे मन लाग्यो त्यो गर्ने भन्ने कुरा यो हो। यस कारणले यो प्रवृत्तिलाई पनि रोक्नु जरुरी छ आजको दिनमा। यो प्रवृत्तिलाई चाहिँ नि प्रोत्साहन गर्न कुनै पनि मानेमा, कसैले पनि कुनै मानेमा गर्छन् भने त्यो ठिक गरिरहनु भएको छैन, राम्रो बाटो बनाउनु हुँदैन। त्यसो भएपछि हामीले राम्रो मार्ग बनाएर दिनुपर्ने हुन्छ, स्पष्ट भोलि पनि यो उदाहरण बनोस्, काम लागोस् भन्ने कुरा सबैले सोच्नुपर्छ त्यत्तिकै जिम्मेवारीपूर्वक, सरकारले, संसदले, होइन, ब्युरोक्रेसीले, सबैले त्यही जिम्मेवारीपूर्वक दिँदाखेरि त्यो नै बेस्ट हुन्छ, त्यसको नै रिजल्ट बेटर आउँछ। त्यसमा दायाँ बायाँ गरेर चलखेल गर्न थाल्यो भने त्यहीँ कुत्सित मनसाय बुझिन्छ, त्यहीँ स्वार्थ देखिन्छ। त्यस कारणले कुनै पनि कानुन नियम बनाउँदा व्यक्तिगत स्वार्थमा केन्द्रित भएर बनाउनु हुँदैन, त्यो देशको स्वार्थमा, जनताको स्वार्थमा, जनताको हितमा बनाउँदाखेरि त्यो ऐतिहासिक हुन्छ।
अब स्थायी सरकार कर्मचारी तर 25-30 वर्ष सेवा गरेर मन्त्रालयको जिम्मेवारी लिएर मुख्य सचिव भएर मन्त्रालयमा सचिव भएर काम गर्दा गर्न नसकेको चिज अर्को पद लिनलाई यति मरिहत्या किन गर्दो रहेछन् भन्ने लाग्छ तपाईँलाई?
होइन, यो त सधैँ सुविधामा बसिरहने मनस्थिति हो। यो सुविधाभन्दा बाहिर बस्न नसक्ने। मलाई लाग्छ एउटा अब छलफल गर्नुपर्ने विषय पनि भयो कि जस्तो अहिलेका यो मनसायहरूले, किनभनेदेखि सधैँ सुविधामा सत्तामा, त्यो पनि सत्ता हो, त्यस कारणले सुविधा सत्ता सुविधामा बसिराख्ने, सरकारी सुविधा चाहिँ उपभोग गर्न पाइराख्ने मनोवृत्तिलाई कसरी निरुत्साहित गर्ने भन्ने कुराको एउटा त कुलिङ अफ पिरियडले सुरु भएको थियो, तर अझै योभन्दा अगाडिको स्टेप पनि गर्नुपर्ने हो कि भोलिका दिनमा, अहिले तत्काल भन्दिनँ म, तर यो बाटो मार्ग बनाउनु पर्ने हो कि 30 वर्षदेखि प्राप्त गरेका सुविधाहरूले गर्दाखेरि अझै सुविधा प्राप्त गर्ने, त्यस कारणले त्यो अवधि नै छोट्याउने हो कि। अब प्रश्न उठेको छ, यो धेरै सुविधा दियो त्यस कारणले त्यो 30 अनि त्यो सधैँ आफै बसिरहँ भन्ने चाहिने हुँदो रहेछ। यो तानाशाह धेरै ठाउँमा जुन किन देखिन्छन् होइन, के अरे वर्षौँ वर्षसम्म आफ्नो पुस्ताले पनि चलाउनु भन्ने किन देख्छन् तानाशाहहरूलाई भन्दाखेरि यस्तै सुविधा प्राप्त गरिराख्नलाई हो कि। त्यस कारणले यसलाई पनि कर्मचारी वृत्तमा पनि गर्नुपर्छ कि, उत्साहित गर्नुपर्छ कि, त्यो गर्नको लागि अहिलेको 30 वर्षे बढी भयो कि, तर तत्काल म भन्दिनँ, तर यो पनि सोच्नुपर्ने स्थिति आउन सक्छ भोलि। यस्तो मनस्थिति बनाउने होइन भने एक यत्रो जिन्दगीको यति ठुलो लामो काल दिए पछाडि ठिक छ, सुविधा कहीँ उहाँहरूको लायकको हुन्छ, नभई हुने व्यक्तिहरू हुनुहुन्छ भने त्यसलाई राज्यले दिन्छ, त्यसमा पनि कुनै ठुलो कुरा हुँदैन। तर दिनै पर्छ मलाई भन्ने किसिमले कानुनी बाध्यता बनाउने या त्यो लुज पोइन्टहरूलाई चाहिँ खोलिराख्ने त्यो राम्रो होइन।
तर देश बनाउनलाई एउटा सचिवले, एउटा मन्त्रालयको सचिव नेतृत्व गरेको सचिवले त्यही बनाउन सक्छ नि, तर अर्को पद चाहिन्छ।
हो, चाहिँदैन 30 वर्षसम्म, र त्यसमा पनि स्पष्ट ढङ्गले पदावधि तोकिसकिएको हुन्छ। 30 वर्षदेखि त उहाँ मेजर भनौँ न, खास गरिकन जति बेला सेकेन्ड क्लास अफिसरदेखि माथि जान थालेपछि त्यो त मेजर पोस्टमा माथि जान थाल्नुहुन्छ। त्यहाँ माथि गइसकेपछि सहसचिव, उपसचिव, सहसचिव, विशिष्ट श्रेणी यसरी खाइसकेको र त्यसमा योगदान दिइसकेकोहरूले त आफ्नो क्षमता आदि सबै देखाउने ठाउँ त प्रशस्त अवसर पाउनुभयो। अब त्यसमा नसक्ने अरूमा सक्ने भन्ने कुरा त होइन। मैले त्यसैले अघि भने जो त्यस्तो देखाउन सक्ने क्षमतावान हुनुहुन्छ भने त्यो त राज्यले स्वीकार गर्छ नि, ल्याउँछ। बाबा 2 वर्ष कुरेर अर्कोलाई मौका दिँदा पनि त हुन्छ, केही फरक पर्दैन नि। अथवा त्यहीँबाट लिनुपर्छ भन्ने पनि बाध्यता त गर्नु हुँदैन नि, मै हुनुपर्छ भन्ने र गर्नुहुन्न, त्यो त नयाँ फ्रेस पनि आउन सक्नुहुन्छ, जसमा पनि उसको चाहिने ट्यालेन्सी हुनसक्छ, त्यसलाई पनि जाँच गर्न सक्ने कुरा हुन्छ होइन। बिगारिहाल्छन् नयाँ भन्ने बित्तिकै भन्ने कुरा त होइन, देखि त त्यति त देखिया छैन। त्यस कारणले हरेक फ्रेसले सबै कुरा गर्न सक्दैन भन्ने कुरा गर्न सक्नु हो आवश्यकता, त्यसकारण त भनेको रेस्ट भएपछि 2 वर्षको कुलिङ अफ पिरियड पछाडि केही सुधार अथवा केही आवश्यकता पऱ्यो भने लिन्छ नि राज्यले। सरकारले कहाँ अवसर नदिने भने त भनेको छैन त्यो कानुनले पनि। 2 वर्षपछि अटोमेटिक यदि त्यस्तो क्षमतावान हुनुहुन्छ भने आउन सक्नुहुन्छ, ल्याउँछ सर राज्यले। ल्याउने भएपछि उहाँको आवश्यकता फिल भएपछि होइन भने त अलरेडी सरकारले बिदाई दिएको हो, 30 वर्ष बिदा गरेको हो नि राज्यले त बिदा गरेको हो। ल अब तपाईँको सेवा राज्यलाई प्रशस्त भयो होइन, तपाईँलाई धन्यवाद सहित पेन्सन सहित दिए, सेवा सुविधा दिएर ल बस्नुहोस् भनिसकेपछि अब फेरि पनि मैले नै पाउनुपर्छ भन्ने कता कता चाहिँ नि चोर बाटो अथवा के के खोजिराख्ने जस्तो राम्रो परिणाम जाँदा आउँदैन त्यसले।
सेवा सुविधा दिइरहेका छौँ। अब यो सुधार अथवा संशोधन प्रक्रिया। त्यसो भए तपाईँहरूले राष्ट्रिय सभामा हामीले यस्तो पारित गरेका थियौँ तर यस्तो भइदिएछ, अब संशोधन गर्नु पर्यो भनेर पनि पठाउनु भयो।
हो, हामीले राष्ट्रिय सभामा पनि अनुरोध गरेर पठाएका छौँ कि यो समितिको जुन निर्णयहरू हो अथवा समितिले जे पास गरेर पठायो त्यो अनुसारको त्यहाँ छल भयो, त्यहाँ चाहिने त्यसमा छेडछाड भएको छ, त्यो छेडछाड त्यहाँनिर राम्रो होइन। अनि मैले अहिले या तपाईँलाई छेडछाड भने हामीले त्यहाँ लेख्दा त्यसरी त लेखेन, तर जे होस् त्यो अनुसारको भएको छैन। त्यसमा चाहिने राष्ट्रिय सभाले पुनर्विचार गरेर ल्याओस्, आउनुपर्छ, ल्याओस् होइन आउनुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। र म आशा गर्छु राष्ट्रिय सभाले पनि यसलाई गम्भीरतापूर्वक लिएर लिनेछ र लिएर चाहिँ नि ल्याउनेछ।
अब अर्को प्रसङ्ग, जो तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर जो नेताहरूबाट आइरहेको छ, सरकारलाई समर्थन फिर्ता लिनुपर्ने अवस्था चाहिँ किन आयो?
यसो छ, अब सिद्धान्त एउटा कुरा के हो भने हामीले सरकारलाई समर्थन दिएको, हामी सरकारमै जान्छौँ भनेर पनि, किन सरकारमा गएको छैन, हाम्रो पार्टी सरकारमा बसेको छैन, तर सरकारलाई समर्थन, बाहिरी समर्थन दिएको छ। त्यो दिएको कारण के हो भने संसदमा 7वटा बुँदामा संसदमा एक किसिमले भन्यो संसदमा अनुमोदन गराएको हो। किनभने संसदमा उहाँहरूले हामीले यो गठबन्धनले यो यो कुरा गरेका छौँ, यो बाचा गरेका छौँ भनेर सुनाउनु भएको छ र त्यसलाई थपडी बजाउन लाउनु भएको छ 7 बुँदेलाई।
सात बुँदेलाई
त्यसमा संविधान संशोधन, सुशासन, हैन, भ्रष्टाचार नियन्त्रण, हैन, जनताका दैनिक जनजीवनलाई सरल बनाउने, यी आदि इत्यादि जति छन् यी कुराहरू, यी कुरा लगायतका यी बुँदाहरूमा चाहिँ नि कायम गर्ने भनेर महँगी नियन्त्रण भनौँ न, यी लगायतका सबै कुरालाई देशको लागि आर्थिक समृद्धितिर लिएर जाने, त्यसका बाटाहरू खोल्ने भनेर प्रष्ट ढङ्गले त्यसमा भनियो। त्यो भनेको कुरा अहिले एक वर्ष बित्यो, हामीले एक वर्षसम्म हेऱ्यौँ, संविधान संशोधनका कुनै प्रक्रिया चालिएको छैन। सुशासन देखिहाल्नुहुन्छ, यी संविधानकै के अरे संसदले कानुन बनाउँछ, समितिले कानुन दिन्छ, त्यसैमा छेडछाड हुन्छ, यसलाई सुशासन भनिन्छ। त्यस कारण सुशासनको कुरा त आफ्नो ठाउँमा धेरै कुरा सुनेको छ, मैले अहिले ताजा उदाहरण दिएको हुँ, होइन। यसै गरी महँगी आकाशिदो छ, बजार नियन्त्रण छैन, सबै बिचौलियाको हातमा चाहिने छ, सबै सर्वत्र सिन्डिकेट प्रणाली लागू भएको छ, सर्वत्र राज्यको कहीँ पहुँच छैन जस्तो छ, सिन्डिकेट प्रणाली छ, सिन्डिकेटले जे चाहन्छ राज्यसँग त्यो बाध्य भएर निर्णय गराएको छ, त्यही काम गराएको छ। त्यसैले त्यसले के भन्छ भने राज्यको कहीँ पहुँच चाहिने देखिँदैन। यी आदि। त्यस्तै समृद्धिको कुरा त कुनै कतै केही अहिले पनि बजार मन्दी छ, होइन, हाहाकार छ, कुनै अवस्था सिर्जना भएको छैन, आर्थिक रूपले देशले एकदम फर्को मारेको अवस्था पनि छैन, त्यो बाटो पनि खोलेको छैन अझैसम्म। त्यस कारणले यो सरकारलाई हामीले दिएको समर्थनमा पुनर्विचार गर्ने पार्टीले निर्णय गर्यो, होइन, गर्यो। र पुनर्विचार गर्ने गर्दाखेरि सिद्धान्त अब चाहिने रहेन है भनेर भनेको छ, त्यस आधारमा भएको निर्णय
सरकारको दिएको समर्थन छिट्टै फिर्ता लिनुहुन्छ त्यसो भए।
हो। अब त्यो त अलरेडी निर्देशन सचिव के भन्छ संसद के अरे संसदीय दललाई भइसकेको छ। संसदीय दल अब त्यो टेक्निकल्ली के अरे ऊ छ, अप्ठ्यारो के भएर बसेको छैन, बस्यो भने त्यो लिन्छ,
अब तपाईँहरूले यसो भनिरहँदा फेरि एमाले त आफ्नो सचिवालय बैठकबाट सरकारले प्रभावकारी काम गर्यो, एक वर्ष सफल भयो भनेर दाबी गरिरहेछ कि।
त्यो देखाउनु पर्यो नि, उहाँहरूले देखाउनु पर्यो नि कहाँ काम भयो। संविधान बनाउँछु भनेकोमा संविधान बनाउनु भयो कि संविधान बनाउनु कुनै पाइला चाल्नु भयो कि देखाउनु पर्यो सरकारले। हामी त्यो कुरा त भन्दैछु त, सुशासनमा यति प्रगति गरे देखाउनु पर्यो नि, देखाउनु भयो त यो यस्तो कानुनमा यसरी छेडछाड भएको छ भने सरकारले गरे होला अथवा सरकारका सम्बन्धित चाहिने कार्यकारीमा रहिरहनेहरूले गर्नुभयो भनेपछि त्यही कुरा आयो। अर्थात् जे भयो त्यति मात्रै होइन, अरू पनि पाटाहरू छन्, होइन, ती कुराहरूमा कहीँ पनि प्रगति देखिएको छैन भन्नु एउटा कुरा होला, तर जनताले त्यसको परिणाम देखेको छैन। हामीले देखाएको छैनौँ, जनताले पनि त्यो परिणाम देखेको छैन। जनताले त्यो परिणाम नदेखेकै कारणले हामीले निर्णय लिनु परेको हो, होइन। आज जता हिँड्यो भने पनि बदनाम हुन्छ नि, नेता सांसद सबैलाई अर्को नजरले हेर्ने चाहिँ भइसकेको छ, सम्मानित ढङ्गले हिँड्नुभएको कोही पनि देखिँदैन। त्यस कारणले त्यो कुन वातावरणमा रह्यो सम्मानित ढङ्गले हिँड्ने के त्यो सरकारी सुविधाको गाडी अगाडि पछाडि लावा लस्कर लिएर हिँडेकै हो सम्मान? त्यो होइन सम्मान। सम्मान त तपाईँ फेरि हिँड्दाखेरि जनता पछाडि आओस्, हाई हाई गरोस्, नजाँदा पनि हाई हाई गरोस्, त्यसलाई भन्छ सम्मान। त्यस्तो सम्मानजनक काम त जनताले गर्ने त्यस्तो त देखिया परेको छैन। त्यस कारणले त्यो नाक फुलाउने स्थिति त केही भएको छैन। तर पनि के छ म भन्छु भने यही तपाईँको चाहिने प्रतिष्ठित चाहिने च्यानल मार्फत नाक फुलाउने, एकदम नाक हुन्छ नि ठुलो बनाउने काम गरोस् सरकारले। हामीले के सहयोग गर्नुपर्छ गर्छौँ, तर त्यस्तो काम गर्न पर्यो। जनतालाई सरल, जनताको दैनिक जनजीवन कष्टकर हुन भएन, होइन? महँगी तत्काल नियन्त्रण हुनु पर्यो, बिचौलियाहरूको हरेक ठाउँमा प्रभाव रहनु भएन, होइन? उठेको छ त बिचौलियाहरू, सरकारकै प्रतिनिधिहरूले, सत्तापक्षकै प्रतिनिधिहरूले उठाउनु भएको छ नि, बिचौलियाको चाहिने बेडरुमभित्रसम्म चाहिने पहुँच पुगेको छ भनेर।
बेडरुमभित्र पछि अहिले सानेपामा पनि गरमागरम बहस भइरहेछ, सरकारले केही काम गरेन भनेर गुनासो गर्दैछ।
हो, सत्ता गठबन्धन दलकै भित्र त्यो कुरा उठेको छ, सबैतिर उठाएको छ। यस कारणले नाक फुलाउने काम भएको छैन। उहाँहरूले कतै त्यो नाक मेरो यत्रो आफै फुल्याएको छ भनेर यसो सास लिएर फुलाउने बाहेक साँच्चै जनताले चाहेको जस्तो काम भएको छैन।
यो सरकार जो भनिएको छ नि, तोकिएको छ नि, अब देउबालाई हस्तान्तरण गर्छु यो गर्छु भन्ने, त्यहाँसम्म जान्छ कि जाँदैन?
होइन, त्यो एउटा पाटो होला। देउबालाई हस्तान्तरण गर्नुहोस् नगर्नुहोस्, होइन? या अहिले देउबाजीले समर्थन अनवरत 5 वर्ष के अरे अझै 2 वर्ष 3 वर्ष जे बाँकी छ त्यो अवधि वर्तमान सरकारलाई दिइराख्नुहोस्, त्यो एउटा पाटो छ। त्यो टेक्निकल कुराले केही असर गर्दैन, केही तात्विक फरक पनि हुने कसैले त्यो परिकल्पना पनि गरेको छैन, सोचेको पनि छैन कि अब यो पछि अर्को प्रधानमन्त्री भएपछि यस्तो बनिहाल्ला। बनाउने बाटो किन अहिले पनि नेपाली कङ्ग्रेस भनौँ देउबा नेतृत्वको दल त्यहाँ छँदैछ सरकारमा। सरकारमा भएपछि त काम त राम्रो गराउन सक्नु पर्यो नि, सत्ताको साँचो त उहाँकै हातमा छ, होइन? त्यस कारणले सत्ताको साँचो भएर त सुशासन छैन, संविधानको काम गरेको छैन, कुनै चाहिने जनप्रिय काम भएको छैन, लोकप्रिय काम भएको छैन, जनता कतैबाट पनि सन्तुष्ट छैनन्, होइन? सर्वत्र चाहिने अन्यल र वितृष्णा छाएको स्थिति छ, होइन? त्यस कारणले त्यो कुरा त त्यसकारण त उहाँको दलभित्र पनि यो कुरा उठेको होला।
अब अन्त्यमा हिजो भूमि विधेयक फिर्ता लिँदा जो भूमि विधेयकमा तपाईँहरूले आपत्ति जनाउनु भयो र अहिले पनि फेरि आपत्ति जो सरकारको समर्थन फिर्ता लिने भनेर तपाईँहरूले निर्णय गर्नुभएको छ, सत्ताका लागि बार्गेनिङ त होइन भन्ने प्रश्न छ क्या तपाईँहरूलाई?
सत्ताको लागि बार्गेनिङ त ऊ अस्ति हामीले भूमि विधेयकमा के अरे अध्यादेशमै समर्थन नगर्दा के अरे गर्दैन भन्दा पनि त्यही हल्ला पिटाइयो, होइन? त्यो हल्ला पिटाइयो कि ए सत्ताको लागि बार्गेनिङ हो। सत्ताको लागि बार्गेनिङ गरेको भए त हामीले एक थान दुई थान मन्त्री लिने यो गर्ने सत्ताले दिइहाल्थ्यो नि, आफ्नो पास गराउनलाई दिन्थ्यो, हामीलाई थाहा छ। तर त्यता त हामी गएनौँ, लिए भएनौँ, अडिग भएर त्यसमा आफ्नो कुरामा अडिग भएर रह्यौँ र त्यो फिर्ता लिन सरकार बाध्य हुनु पर्यो। तर अहिले फेरि समस्या के छ, जस्तो फिर्ता लियो फेरि विधेयकको रूपमा त्यही आएको छ। जब फिर्ता लिन बाध्य भएपछि त के कारणले फिर्ता लियो भने त सोच्नुपर्छ सरकारले, हामीले यो कारणले फिर्ता लियौँ भने कमसेकम सम्बन्धित सबैसँग छलफल गर्नुपर्छ, सम्बन्धित दलसँग मात्रै भन्दिनँ म, सबैसँग, तर सम्बन्धित र सरकारवाला सबैसँग एकपटक यो विधेयक ल्याउन जरुरी छ भनेर पुष्टि त गर्न सक्नु पर्थ्यो, होइन? यी गर्ने गरी ल्याउनु पर्थ्यो नि, हामीलाई यो गर्न ल्याउनु पर्ने भने। अहिले पनि म चुनौती दिन्छु, त्यो विधेयक ल्याएर के हो त पुष्टि गर्नुहोस् त, किन ल्याउन खोजेको? जनतालाई सुकुम्बासीलाई चाहिने मालिक बनाउन भनेर भनेको हो भने अहिलेकै कानुन प्रशस्त छ। हामीले त्यही विधेयक अध्यादेश ल्याउँदै भनेका थियौँ कि यो त जरुरी छैन, यो त सबै सुकुम्बासीलाई दिने हो भने सरकारसँग प्रशस्त अहिले कानुन छ, प्रशस्त अधिकार छ, दिन सकिन्छ। त्यो यसले कुनै जरुरी ऊ छैन हो। यसले त बरु माफिया भूमाफियाहरूलाई मोटाउने काम भएको छ। अझ त्यो रहेको सरकारी चाहिने स्वामित्वका चाहिने कुराहरू हट्ने सवाल हुन्छ र सँगसँगै के छ भने उनीहरू मोटाउने सवाल उत्पन्न भएको छ। र अझ पर्यावरणीय प्रदूषण चाहिँ बढ्ने स्थिति छ, हैन? र त्यो पर्यावरणीयमा असर पर्ने कुराहरू पनि यसबाट यो ऐन आएपछि धमाधम त्यो स्थितिमा जान्छ। त्यो भयो भने त पर्यावरणमा यत्रो चाहिँ मुलुक के संसार अहिले पर्यावरणकोबाट आक्रान्त छ, हैन? सबै त्यसबाट पीडित भएर बस्नुपर्ने स्थिति छ। नेपालमा त्यसै छ, यत्रो चाहिँ देखिरहनु भएको छ वातावरणीय प्रदूषण, त्यो सबमा असर गरेर आज कतै अतिवृष्टि कतै अनावृष्टिको स्थिति छ, हैन? सुक्खा जहाँ वास्तवमा बढी उब्जाएको ठाउँ छ कृषि क्षेत्रमा, अहिले हेर्नुहोस् तपाईँ तराई मधेसमा पानी नपरेर बोर्डिङले पानी पराएर चाहिँ धान रोपाइँ हुँदैछ, हैन? कतै अतिवृष्टि भएर बाढी र पहिरो गएर हैरान छ। यो त्यसैको असर हो, पर्यावरणीय असर, प्रदूषणको असर हो। यस कारणले यता यो पनि बढ्ने खतरा छ दीर्घकालीन रूपबाट, यसलाई पनि रोक्न जरुरी छ। नभए पुष्टि गर्न सक्नु पर्यो, यसबाट हुँदैन, यो हुँदैन। त्यो चुनौती साथ दिन्छु कि भन्नुहोस् त। यस कारणले यो कुनै पनि मानेमा जनताको हितमा पक्षमा छैन यो भूमि। त्यो अध्यादेश जसलाई फेरि विधेयकको रूपमा ल्याइयो, केही परिवर्तन नगरेर अथवा त्यसमा राम्रो छलफल नगरेर, सरकारवालाहरूसँग सम्बन्धितहरूसँग छलफल गर्न सक्नु पर्थ्यो, सरकारले गरेन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्छु भने यसरी जुन प्रकारले सरकारले अथवा भनौँ न संसदले जुन पारित गरेको छ, समितिले, राज्य व्यवस्था समितिले जे पारित गरेको छ वर्तमान अवस्थामा, त्यो कानुनलाई सबै मिलेर सरकारलाई पनि म आह्वान गर्छु, यसमा रुढ भएर बस्ने कुरा गर्न हुँदैन, यसमा अडेर गर्ने कुरा हुँदैन। राष्ट्रसेवक कर्मचारी मित्रहरूलाई पनि मेरो आग्रह छ, सुझाव छ, यसमा खेल्न हुँदैन, यो जस्तोको तस्तै पारित भएर जान दिनुपर्छ र संसदको सम्मान बनाउनुपर्छ। संसदको गरिमा जुन हो त्यसलाई बढाउन र त्यसको अक्षुण्ण सार्वभौम सत्ता सम्पन्नमाथि छेडछाड गर्नु हुँदैन। नभयो भने यसै देशमा विभिन्न अप्ठ्याराहरू छन्, यसले अझै अर्को अप्ठ्यारो सिर्जना गर्छ र देश कतातिर जान्छ भन्ने कुराको नराम्रो सङ्केत आउँछ। यस कारणले समयमै सबैमा बुद्धि पलाओस् भन्ने मेरो सुझाव छ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट र प्रतिनिधि सभाबाट पारित निजामती विधेयकमाथि जुन किसिमको एउटा कुलिङ पिरियड हटाउने चलखेल चल्यो, त्यो चलखेल कसरी भयो र त्यसका पाटाहरूका विभिन्न विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जसपा नेपालका सांसद प्रकाश अधिकारी। हौस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।